तपाईहरुले देख्नुभएको छ, हामीले केही काम गर्न थाल्यो भने कसैले न कसैले अदालततिर गइहाल्नुहुन्छ। अनि हाम्रो अदालत पनि यस्तो छ, प्रवाहमा बगिदिन्छ। ल बाहिर जुलुस नाराहरू भयो भने त्यही आधारमा निर्णय गरिदिन्छ। अनि गिरिबन्धु टी स्टेटको कुरा पनि यहाँले गर्नुभयो। अहिले अब कानुन बनाएर विधिसम्मत तरिकाले अगाडि जाने काम त्यति बेला भएको रहेछ, तर फेरि त्यो विभिन्न मुद्दा विभिन्न कारणले मुद्दा भएको हुनाले अहिले अदालतले अब यो चाहिँ रोक्नु भनेको हुनाले रोकिएको अवस्था छ। दुईटा प्रश्न गर्नुभयो, मैले अहिले पनि भने कतिको बुझ्नु यहाँले। जुन जग्गा हडपिएका छन् अथवा नियम विपरीत दर्ता गरेर खाएका छन् अनि बसोबास अर्कैको छ, बाहिर बाहिरबाट अर्काले दर्ता गराएर मेरो भन्न गएका छन्, त्यस्ता चिजलाई हामीले खोजी गरेर रेकर्डको रूपमा ल्याएर त्यसको कानुनी विधिबाट विधि नभए विधि बनाएर त्यसको अन्त्य गर्ने र जग्गा सरकारीकरण गर्ने कुराहरूमा हामी लागेका छौँ। र मैले अहिले पनि भने कि हामीले त्यो प्रोसेसमा दुई चार ठाउँमा हेरेका पनि छौँ। त्यो अहिले अन्तिम पनि नभएको हुनाले मैले यहाँहरूलाई सार्वजनिक गरिनँ। जस्तै बाँकेको खाँडसारी छ, शिवपुरको एउटा जङ्गलै दर्ता गरेको भेटिएको छ, यस्ता धेरै ठाउँहरू छन्। अनि गिरिबन्धु टी स्टेटको कुरा पनि यहाँले गर्नुभयो। अहिले अब कानुन बनाएर विधिसम्मत तरिकाले अगाडि जाने काम त्यति बेला भएको रहेछ, तर फेरि त्यो विभिन्न मुद्दा विभिन्न कारणले मुद्दा भएको हुनाले अहिले अदालतले अब यो चाहिँ रोक्नु भनेको हुनाले रोकिएको अवस्था छ। यो बारेमा पनि कहाँ के भएको कस्तो अवस्था छ, जस्तै त्यहाँ दुईटा पार्ट छ, एउटा चाहिँ 50 सालमा 50 बिघाको एउटा पार्ट छ, 20 बिघाको एउटा पार्ट छ, टोटल 70 बिघा। त्यो 70 बिघा जमिन चाहिँ अहिले बस्ती सहर बनिसकेको अवस्था छ। अरू जग्गा चाहिँ अहिले व्यक्तिकै उसमा छ, सट्टापट्टा गर्न खोज्या होलान् तर आधिकारिक भइसकेको अवस्था छैन। त्यो चाहिँ अब त्यसलाई पनि हामी छानबिन गर्दैछौँ र केही दिनमा यो चाहिँ हामी सार्वजनिक गर्नेछौँ, तपाईँहरूले हेर्नुहोला।
सहकारीको हो।
सहकारी समस्याको बारेमा त मैले अहिले भने तपाईँलाई भनिसकेको छु कि हामी यी 4-5वटा कामलाई अगाडि बढाइसकेका छौँ। त्यो काम गर्नको निम्ति अब अलिकति त्यहाँ गएर छानबिन गरेर ल्याउने प्रक्रिया र हामीले राष्ट्र ब्याङ्कले अगाडि सारेका कतिपय क्रियाकलापलाई अनुसरण गर्न खोजेका पनि छौँ। समस्या किटान भइसकेपछि त्यसमा दुई तिनजनाको टिम पठाइदिने र त्यो टिमले त्यो काम सम्पन्न गरेर मात्रै आउने गरी हामी त्यो बनाउने गरी यो 3 सदस्यीय हुन्छ। अझै हामी किटान गरेको छैनौँ, भोलि पर्सि मात्रै यो किटान हुन्छ। त्यसले चाहिँ जाने, सहकारी हेर्ने, बुझ्ने, छानबिन गर्ने अथवा यो यस्तो प्रवृत्तिको भनेर रिपोर्ट पठाएपछि 3 सदस्यीय समिति पठाइदिने, त्यसले तुरुन्तै त्यहाँ छलफल गरेर के समाधान गर्न सक्ने हो, त्यो समाधान नगरिकन नआउने। त्यसरी हामी प्रक्रिया छिटो गति लानलाई यो गर्न खोजेको, किनभने अहिले तल तल सहकारीलाई कारवाही गर्ने हाम्रो अधिकार छैन, कानुनले दिँदैन। त्यसकारण यो अधिकार सम्पन्न आयोग बनाउन खोजेको, यसरी बुझिदिनु पर्यो यहाँले।
अनि मान्छे कति हडपिए रहेछ देशभरि जग्गा? मेरो एउटा लास्ट क्वेसन।
अहिले यो जग्गाको एक रेकर्ड अझै आइसकेको अवस्था छैन, हामीले बुझ्न पठाएको अवस्था छ। अब हामी चाहिँ त्यो आएपछि तपाईँहरूलाई जानकारी गरिहाल्छौँ।
सायद केही चिन्ता हो कि योजना योभन्दा अरू केही छ?
मै आएपछि दुईटा बैठकमा कुरो चलेछ, सचिवजी यहीँ हुनुहुन्छ, यो प्रवर्धन कोषलाई परिचालन गरौँ, त्यसले थोरै टेवा पुग्छ, अगाडि बढौँ भनेर हामी अस्ति मात्रै बैठक बसेका छौँ। तर कार्यान्वयन गर्न त के आधार त चाहियो नि। भोलि फेरि अहिले कार्यान्वयन गर्ने हामीले उही गिरिबन्धु स्टेट जस्तै फेरि ब्याक हुनुपर्ने, अनि हामीले थालेको कामलाई फेरि ब्याक हुनुपर्ने गरेर त कुनै अर्थ भएन। त्यसलाई काम थालनी भएपछि त त्यो परिपक्व हुने गरी भोलिका दिनमा उनीहरूले पनि प्राप्त गर्न सक्ने, हामीले पनि फेरि फिर्ता हुन पर्ने गरी गर्नु पर्यो नि। त्यसो भएर अब तपाईँहरूले देख्नुभएको छ, हामीले केही काम गर्न थाल्यो भने कसैले न कसैले अदालततिर गइहाल्नुहुन्छ। अनि हाम्रो अदालत पनि यस्तो छ, प्रवाहमा बगिदिन्छ। ल बाहिर जुलुस नाराहरू भयो भने त्यही आधारमा निर्णय गरिदिन्छ। अब अदालतको मैले अपव्याख्या गर्नुहुन्न, त्यो एउटा आफ्नै पावर बोकेको आफ्नै अधिकार भएको अदालत हो। तैपनि मेरो अनुरोध के हो भने अदालतले पनि संविधान र अहिलेका कानुनलाई टेकेर निर्णय गरिदिँदा राम्रो हुन्छ भन्ने नै हो। त्यसकारण चाहिँ हामी यी प्रक्रिया पुर्याउनलाई लागेका छौँ। तपाईँहरूले अझ यसमा थप के गर्दा ठिक हुन्छ भनेर तपाईँहरूले पनि सहकारी सम्बन्धी अध्ययन गरेर मनन गरेर बुझेर छिटो छरितो के गर्न सकिन्छ त्यसलाई तपाईँहरूले सुझावको रूपमा दिनुहोस्। हामी छलफल गरेर कार्यान्वयनतिर लानलाई कोसिस गर्छौँ। धन्यवाद। अहिले तपाईँहरूले सुन्नमा आउने सहकारीका समस्याहरू।
धेरै मात्रामा यहाँहरूले सुनिराख्नु भएको पनि छ। के भयो के भयो भन्ने कुराहरू यहाँहरूले पनि प्रशस्त हुन्छ। अब अहिलेसम्म हामीले 20वटा सहकारीलाई समस्याग्रस्त सहकारी घोषणा गरेका छौँ। तीमध्ये 3टा सहकारीको चाहिँ सबै लेनदेन हर हिसाब सबै मिलाइसकिएको, पीडितहरूले पाउनुपर्ने नि पाइसकेको र अब त्यसलाई 3टा सम्पन्न भएको सार्वजनिकरण गरिँदैछ, त्यसको तयारी भइरहेको छ। अनि समस्याग्रस्तका शाखाहरू पनि रहेछन् तल तल शाखा प्रशाखाहरू, तिनीहरूका पनि 36वटा शाखाहरूमा तिनका कागजात रेकर्ड समस्याग्रस्तले लिने काम पनि गरेको छ। अनि त्यसको साथसाथै यस अवधिमा समस्याग्रस्त घोषित दुईवटा सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीको प्रक्रिया पनि फेरि पुनः प्रारम्भ गरेको अवस्था छ। यसमा जनशक्तिको आवश्यक परेको हुनाले अहिले छिटो काम गर्नको निम्ति जनशक्ति व्यवस्थापन गर्नलाई हाम्रो पहल भएको छ र केही केही जनशक्ति गइसकेको अवस्था छ। अब केही जाने क्रममा नै छ। हालसम्म समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाको बचत मागदाबी निवेदन 59,587वटा निवेदन छन् टोटल। अनि 35 अरब 51 करोड 72 लाख 35 हजार बराबरको दायित्व यकिन गरिएको छ। यसमा चाहिँ समस्याग्रस्त सहकारी संस्थाहरूका ऋणी सदस्यहरूबाट 87 लाख असुल गरी व्यवस्थापन समितिले तोकिएको बैङ्क खातामा पैसा जम्मा गर्ने काम पनि भएको छ। अब यसले हामी अहिले सरकारको बजेटमा, सरकारले ल्याएको बजेटमा पनि तपाईँहरूले सुन्नुभएको छ र परेको छ र हामीले पनि अगाडि बढाएका छौँ। अब एउटा चाहिँ अलि अधिकार सम्पन्न एउटा यो सबै कुराको नियमन गर्न सक्ने, यसलाई अनुगमन गर्ने, नियमन गर्ने अधिकार सहितको एउटा एसटिआई भनौँ या प्राधिकरण हामी बनाउने सोचमा छौँ र त्यसको प्रक्रिया अगाडि बढेको छ। त्यसको साथसाथै कर्जा असुली न्यायाधिकरण बनाउने भन्ने कुरालाई अगाडि बढाएका छौँ र हामीले सहमतिको लागि कानुनमा पठाएको अवस्था पनि छ। अर्को सूचना केन्द्र बनाउने कुरो पनि छ। अर्को ऋण तथा बचत सुरक्षण कोष बनाउने कुराहरू छ। यी सबै प्रक्रियाहरू हामीले कहीँ अनुमति मागेका, कहीँ हाम्रो ड्राफ्ट भएर अगाडि बढेको अवस्था छ। यी चार पाँचवटा कुराहरूलाई हामीले मध्यनजर राखेर अगाडि बढ्यौँ र यसलाई कार्यान्वयन गराउन सक्यौँ भने पक्कै पनि सहकारीका समस्याहरूलाई हल गर्न सकिन्छ। र अझ मुख्य पाटो अहिले सरकारले यिनै सहकारीहरूका परिवारका नाममा रहेको, सहकारीको नाममा रहेको विभिन्न सम्पत्तिलाई धितो राखेर वाणिज्य ब्याङ्क मार्फत एकदम निम्न स्तरका पीडित सहकारी पीडितहरूलाई 5 लाखको दरले दिने भन्ने कुरा पनि बजेटमा आएको छ। त्यसलाई एउटा कार्यनीति बनाएर अगाडि बढ्ने कुराहरू पनि भर्खर अब चल्दैछ। त्यसमा अब केही दिनमा तपाईँहरूले त्यो प्रक्रिया थालनी भएको पनि देख्नु नै छ।